नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ।
आज 2079 साल चैत 14 गते मंगलबार, चैत शुक्ल पक्षको सप्तमी तिथि, सन् 2023 मार्च 28 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सूत्र सुराकी खर्चमा बेहिसाब 24.5 करोड, 32 वर्षदेखि गृहमन्त्री र गृह सचिवलाई सुराकी खर्चका नाममा नगद भुक्तानी।
गर्भमा रहेका शिशुमा समेत वायु प्रदूषणको गम्भीर असर। हरेक वर्ष विश्वमा 10 लाखको जीवन गर्भमै तुहिने गरेको प्रतिवेदन सार्वजनिक।
नेतृत्वमा महिला पुगे तर संख्या अझै निकै कम। राजनीतिक नियुक्ति र निर्णायक तहको नेतृत्वमा महिलालाई अवसर दिन दलहरू अनुदार।
अमेरिकाको एउटा प्राथमिक विद्यालयमा गोली चल्दा 6 जनाको ज्यान गयो। गोली चलाउने व्यक्ति 28 वर्षकी महिला रहेको प्रहरीको भनाई।
र अफगानिस्तानसँगको तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा पाकिस्तान 66 रनले विजयी।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
काठमाडौँ महानगरपालिकाद्वारा आयोजित न्यायिक समिति राष्ट्रिय सम्मेलन यही मिति 2079 चैत्र 15 र 16 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा हुँदैछ। 753वटै स्थानीय तहका न्यायिक समितिका संयोजक वा सदस्यहरूलाई सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दछौं। न्यायिक समिति राष्ट्रिय सम्मेलन मूल समिति, काठमाडौँ महानगरपालिका।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
काया कैरनमा अब खबरको सिलसिला। सूत्र सुराकी परिचालनका नाममा गृहमन्त्री र गृह मन्त्रालयका सचिवले 32 वर्षदेखि सरकारी ढुकुटीबाट बेहिसाब लाखौं नगद बुझिरहेका छन्। दुवै अधिकारीले नगदै बुझ्ने गरेको खर्चको फाँटबारी गृह मन्त्रालयसँग रहँदैन। सार्वजनिक खर्चको लेखा परीक्षण गर्ने सर्वोच्च निकाय महालेखा परीक्षकको कार्यालयलाई पनि यसको हिसाब दिइएको छैन।
स्रोतका अनुसार हरेक हप्ता र कहिलेकाहीँ 15 दिनमा एकपटक यति रकम बुझिलिए भनेर मन्त्री र सचिवले लेखेर बुझाएको कागज बाहेक अरू विवरण गृहसँग छैन। महालेखाले लेखा परीक्षणका लागि मन्त्रालयसँग दैनिक खर्च फाँटबारी माग्दा दिन मिल्दैन, छैन भन्ने गरिएको छ। गृहले खर्च भएको रकमको एकमुष्ट अंक मात्र उपलब्ध गराउँछ। कानून कार्यान्वयन र सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी बोकेका गृहमन्त्री र गृह सचिवले 2047 जेठबाटै बेहिसाब नदेखाई, हिसाब किताब नदेखाई रकम बुझ्दै आएका छन्। त्यसअघि सुराकी सूत्र परिचालनको अख्तियारी मन्त्री र सचिवलाई दिएको थिएन। 2047 साल यता 25वटा सरकार बन्दा 31 जना गृहमन्त्री र 30 जना गृह सचिव भएका छन्। यसबीचमा कांग्रेसका 12, माओवादी र एमालेका 6-6 र अन्य दल तथा स्वतन्त्र गरी 6 जना गृहमन्त्री भए। 32 वर्षको अवधिमा गृहमन्त्री र गृह सचिवले सुराकी परिचालन शीर्षकमा 24 करोड़ 50 लाख रूपियाँ लिएको देखिन्छ। यो शीर्षकमा जहिलेदेखि खर्च हुन थाल्यो त्यही बेलादेखि नै महालेखाले औचित्य र हिसाब किताबमाथि प्रश्न उठाउँदै आएको छ, तर सुधार हुने छाँटकाँट नदेखिएको महालेखा परीक्षकको कार्यालयका प्रवक्ता रविन्द्र प्रसाद देवकोटाले बताउनु भएको छ। 32 वर्षदेखि गृहमन्त्री र गृह सचिवलाई सुराकी खर्चका नाममा नगद भुक्तानी, त्यसको बिल न भरपाई शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपालसहित विश्वका 137वटा देशमा गरेको एउटा अध्ययन प्रतिवेदन अनुसार जन्मेका जवान र पाका भइसकेका मानिस मात्र नभई गर्भमा रहेका शिशुमा समेत वायु प्रदूषणको गम्भीर असर देखिएको पाइएको छ। अध्ययन अनुसार विश्वमा धेरै बालबालिका मृत जन्मनुमा वायु प्रदूषणलाई कारक मानिएको छ। वायुमण्डलमा रहने धुलोका मसिना कण 2.5 PM र मृत शिशुसँगको सम्बन्ध रहेको भेटिएको प्रतिवेदनमा उल्लेख छ। वायु प्रदूषणको असरले विश्वमा हरेक वर्ष 10 लाख जीवनले बाहिरी संसार देख्न पनि नपाई आमाको गर्भमै निधन हुने गरेको पाइएको छ। नेचर जर्नलमा प्रकाशित अनुसन्धानात्मक प्रतिवेदन अनुसार वायु प्रदूषणको प्रमुख कारणले गर्भमै शिशुको मृत्यु हुने गरेको र मृत शिशु जन्मने गरेको तथ्य भेटिएको उल्लेख छ। नेपालमा वर्षेनी झण्डै 30,000 जनाको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनले हरेक वर्ष निकाल्ने प्रतिवेदनमा उल्लेख छ। हरेक वर्ष 10 लाखको जीवन गर्भमै तुहिन्छ शीर्षकको खबर राजधानी दैनिकले छापेको छ।
गठबन्धनको प्रमुख घटक कांग्रेस पार्टी उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारमा सहभागी हुने भएको छ। कांग्रेस कम्तीमा 8वटा मन्त्रालय लिएर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जाने भएको हो। खड्काले सम्हाल्ने मन्त्रालयको टुङ्गो भने लागिसकेको छैन। प्रधानमन्त्री पदको अडान नछाड्दा गएको पुस 10मा सत्ताका सबै पद गुमाएको कांग्रेस 3 महिनापछि सत्तासीन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्काल जसरी पनि मन्त्री परिषद विस्तार गर्नुपर्ने दबावमा हुनुहुन्छ। उहाँ आफूलाई विश्वासको मत दिएका सबै दललाई सरकारमा सहभागी गराउने प्रयासमा समेत रहनु भएको छ। अहिलेको 7 सदस्यीय राज्यमन्त्री सहितको मन्त्री परिषदमा माओवादी र जनमत पार्टीको मात्र प्रतिनिधित्व छ। प्रधानमन्त्री प्रचण्डलाई चैत 6मा विश्वासको मत दिएका 10 दलमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी वैशाख 10 को उपचुनावअघि सरकारमा नजाने अवस्थामा छ भने राष्ट्रिय जनमोर्चाले सरकारलाई समर्थन दिने तर सहभागी नहुने नीति लिँदै आएको छ। कांग्रेसले अर्थ, रक्षा, परराष्ट्र मन्त्रालय पाउने निश्चित जस्तै छ। यी मन्त्रालय अहिले यसभन्दा अगाडि एमाले लिएको थियो। माओवादीले गृह मन्त्रालय लिने भएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आफ्नो पक्षमा पार्ने प्रयास गर्नुभएको छ। यो मन्त्रालयको नेतृत्वमा रहेका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई गृहको जिम्मेवारी दिने गरी माओवादीले तयारी गरिरहेको छ।
नेपालको संविधान 2072मा राज्यका हरेक निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हकलाई पहिलो पटक मौलिक हक अन्तर्गत सुनिश्चित गरियो। लगत्तै संयोग पनि त्यस्तै भयो। राज्यका प्रमुख 3 निकायको नेतृत्वमा महिला नै आए। राष्ट्रपतिमा विद्यादेवी भण्डारी, प्रधान न्यायाधीशमा सुशीला कार्की र सभामुखमा ओनसरी घरती। 2062-63को जनआन्दोलनमा महिला सहभागिताको मुद्दा जोडतोडले उठाएका दलहरूकै अग्रसरतामा संविधानमा यस्तो व्यवस्था गरेको 7 वर्ष भइसकेको छ। तर अझै पनि राजनीतिक नियुक्ति र निर्णायक तहको नेतृत्वमा महिलालाई अवसर दिने विषयमा दलहरू अनुदार छन्। नेतृत्व तहमा पुरुषकै हाली मुहाली छ। अवसर अपवाद बाहेक कार्यवाहक वा कायम मुकायमको हैसियतमा मात्रै महिलाले कार्यकारी भूमिका पाइरहेका छन्। हालै राष्ट्रपतिमा रामचन्द्र पौडेल र उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। यसअघि राष्ट्रपतिमा महिला र उपराष्ट्रपतिमा पुरुष थिए, तर यसपटक कानूनी छिद्रमा टेकेर दलहरूले दुवै पदमा पुरुष नै निर्वाचित गराएका छन्। संविधानले दुवै पदमा फरक वा समुदायको व्यक्ति निर्वाचित गर्नुपर्ने व्यवस्था छ। उति बेला संविधान बनाउने बेला कानूनी छिद्रताको कुरा चर्चामा आएन। अहिले राष्ट्रपति र उपराष्ट्रपति दुवै पुरुष भएपछि यो विषय अगाडि आयो। कांग्रेस नेता राधेश्याम अधिकारीले भन्नुभयो, हामी संसदमा 33% महिला सहभागिता गराउने दक्षिण एसियामै पहिलो छौं। महिलाले नेतृत्व पाउने कुरामा उति बेला नजानेर लेखिएका गल्ती सुधार्न संविधान संशोधन गर्नुपर्छ। नयाँ संविधान जारी भए यता मन्त्री परिषदमा प्रधानमन्त्री र उपप्रधानमन्त्रीमा महिलाले नेतृत्व पाएका छैनन्। 2072 सालको असोज 25मा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 27 सदस्यीय मन्त्री परिषदमा बिना विभागीय सहित 2 जना मात्रै महिला नियुक्ति भएका थिए भने 2072को पुस 9मा ओली नेतृत्वकै 40 सदस्यीय मन्त्री परिषदमा 5 जना महिला थिए। अहिले पनि मन्त्रालयमा महिलाहरूको संख्या पनि न्यून हुने गरेको छ। नेतृत्वमा महिला पुगे तर संख्या अझै निकै कम शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
मेरी प्यारी कुमारी, टिकटकमा बिजी तिमी?
कुमारी सुनौलो लगानी, ढुक्क हुन्छ भविष्यमा जिन्दगानी। मौरीले बनाए झैँ मिठो मिठो महल, एसआईपी गर्दै जान मिल्छ त है त। सुरक्षित लगानी बिना छटपट, दीर्घकालमा प्रतिफल बिना झन्झट।
निकै राम्रो कुरा पो गर्यौ त हाम्रो उज्जवल भविष्यको लागि मेरी कुमारी। अरू के छ त यसबारे विस्तृत भन न।
कुमारी ब्याङ्कले प्रवर्धन गरेको तथा कुमारी क्यापिटलले व्यवस्थापन गर्ने खुलामुखी योजना कुमारी सुनौलो लगानी योजनामा लगानी गर्ने सुवर्ण अवसर। एकचोटि रकमको रोपाई, बिना मलजल दीर्घकालीन कमाई। खुलामुखी योजनामा एसआईपी पनि गर्न मिल्ने, हुँदामा थप्ने, चाहिँदामा झिक्ने।
न्यूनतम कति रुपियाँदेखि लगानी गर्न सकिने रहेछ कुमारी?
न्यूनतम रु 1000 देखि अधिकतम रु 5 करोडसम्म आवेदन दिन सकिन्छ नि।
अनि आवेदन चाहिँ कसरी दिन सकिन्छ नि?
सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू वा मेरो शेयर मार्फत आवेदन दिन सकिन्छ। यस योजनाको निष्कासन मिति 2079 चैत्र 9 बाट भइरहेको छ, त्यसैले ढिला नगरौँ है।
कुमारी सुनौलोमा लगानीको मौका, चौका होइन सिधै छक्का, उचित प्रतिफल दीर्घकालमा पक्का।
इकाइमा गरिने लगानी जोखिममुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्ररी अध्ययन गर्नुहोला।
क्यान्सर रोग सजिलै निको हुन सक्छ। समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि Nepal Cancer Hospital and Research Centre, Harisiddhi, Lalitpur.
लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टीमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, radiology, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार।
वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै।
Nepal Cancer Hospital and Research Centre Limited, Harisiddhi, Lalitpur. Phone number 01 52 51 312 53 51 312।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनौं।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
काठमाडौँ महानगरपालिकाद्वारा आयोजित न्यायिक समिति राष्ट्रिय सम्मेलन यही मिति 2079 चैत्र 15 र 16 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा हुँदैछ। 753वटै स्थानीय तहका न्यायिक समितिका संयोजक वा सदस्यहरूलाई सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दछौं। न्यायिक समिति राष्ट्रिय सम्मेलन मूल समिति, काठमाडौँ महानगरपालिका।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सूत्र सुराकी खर्चमा बेहिसाब 24.5 करोड़ 32 वर्षदेखि गृहमन्त्री र गृह सचिवलाई सुराकी खर्चका नाममा नगद भुक्तानी, गर्भमा रहेका शिशुमा समेत वायु प्रदूषणको गम्भीर असर, हरेक वर्ष विश्वमा 10 लाखको जीवन गर्भमै तुहिने गरेको प्रतिवेदन सार्वजनिक, नेतृत्वमा महिला पुगे तर संख्या अझै निकै कम लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुदखोरको पीडाबाट मुक्ति दिलाउनु पर्ने र मिटर ब्याजी तमसुक व्यवस्था खारेज गर्नुपर्ने माग सुनाउन महोत्तरीको बर्दिवासबाट पैदलै हिँडेर काठमाडौँ आइपुगेका पीड़ितहरू गए राति खुल्ला मञ्च छेउ सड़क पेटीमा बसेका छन्। हिजो दिनभर खुल्ला मञ्चको गेट अगाडि प्रदर्शन गरेका उनीहरूलाई रात परेपछि बासका लागि भित्र छिर्न खोज्दा महानगर प्रहरीले रोकेका थिए। राति 9 बजेसम्म पनि अनुरोध गर्दा पनि नसुनेपछि उनीहरू सड़क पेटीमै रात कटाउन बाध्य भएका हुन्। चैत 2 गते बर्दिवासबाट हिँडेर 11औं दिन आइतबार अस्ति काठमाडौँ आइपुगेका उनीहरू माग सुनवाई नभएसम्म घर नफर्कने अडानमा छन्।
वैदेशिक रोजगारी सोचे जस्तै नभएमा, कमाउन नसकेमा वा रोजगारीकै क्रममा आफैलाई कुनै विपद र भवितव्य परेमा के गर्ने भन्ने चिन्ताले अक्सर परदेशीलाई पिरोल्छ। तर पछिल्लो समय वैदेशिक रोजगारीमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेकाहरूलाई पनि समेट्ने गरी सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएपछि विदेशमा रहेका धेरै नेपालीहरूको त्यो चिन्तालाई मेटिएको छ। गर्भदेखि मृत्युसम्म आएको निरन्तरताको लागि भन्दै सरकारले ल्याएको सामाजिक सुरक्षा योजनामा आफूहरू पनि समेटिएपछि विदेशमा रहेका श्रमिकहरूमा खुसी छाएको छ। वेदानन्द जोशीको रिपोर्ट।
एउटा श्रमिक भएर सोद्धाखेरि चाहिँ राम्रो कुरा हो। हजुर, सरकारले गर्न खोजेको नराम्रो चाहिँ लागेन मलाई।
सामाजिक सुरक्षा योजनामा वैदेशिक रोजगारीमा रहेका नेपाली पनि समेटिने खबर सुनेपछि मनमा छाएको खुसी साट्दै कुवेतमा कार्यरत सिन्धुलीका रामकाजी कार्की। संसारका अरू देशले श्रमिकका लागि सामाजिक सुरक्षा योजना लागू गरेका कुरा सुन्दा रामकाजीको मनमा हाम्रो देशमा यो व्यवस्था कहिले होला भन्ने लागिरहन्थ्यो। ढिलै भए पनि आफ्नो मनले कल्पेको कुरा सरकारले आफ्ना लागि लागू गरेपछि ढुक्क हुनुभएको छ उहाँ। विदेशमा कमाएको पैसा बचत पनि हुने र सेवा सुविधा पनि पाइने योजना गजब लाग्यो भन्नुहुन्छ रामकाजी।
विशेष गरेर खाडी मुलुकमा जाने अथवा मलेसिया जाने कामदारहरू जोखिमपूर्ण यस्तो काममा नै जान्छन्। हाम्रो अलिकति केही रकम जम्मा हुने रहेछ पछिको लागि, हामीले अलिकति बचत गर्न सिक्नुपर्ने।
अहिले जापानमा कार्यरत गणेश घिमिरे पनि यो योजनामा सहभागी हुन उत्साहित हुनुहुन्छ। विदेशमा रहेका नेपालीहरू सूचीकृत हुन थाले भन्ने खबर सुन्न साथ उहाँ आफू पनि सूचीकृत हुन कोसिस गरिरहनु भएको छ। तर श्रम स्वीकृति नवीकरण गरिसकेको र सामाजिक सुरक्षा कोषको अनलाइन सिस्टमबाट सूचीकरणका लागि आवेदन दिन खोज्दा सिस्टमले काम गरेन भन्नुहुन्छ गणेश।
यो कोषको लागि जुन हामी रजिस्टर गर्नुपर्ने हुन्छ ssf.gov.np website, त्यो चाहिँ सहज रूपमा खुल्न सकिरहेको छैन। यसप्रति पनि सहज रूपमा सहभागिता हुने वातावरण मिलाओस् भन्न चाहन्छु सरकारलाई।
कतारमा 7 वर्षदेखि काम गरिरहनुभएका स्याङ्जाका अर्जुन पौडेल पनि यो योजना लागू भएकोमा निकै खुसी हुनुहुन्छ। सँगै काम गर्ने साथीहरूले आफ्नो देशका यस्ता योजनाबारे बताउँदा पहिले अर्जुनलाई पीडा हुन्थ्यो। नेपाल सरकारले पनि वैदेशिक रोजगारीमा गएका आफ्ना नागरिकलाई सामाजिक सुरक्षामा जोड्ने योजना कहिले ल्याउला भन्ने लाग्थ्यो उहाँलाई। अहिले सरकारले यो योजना लागू गरिसकेको छ। यसले गर्दा उहाँ त खुसी हुनुहुन्छ, तर विदेशमा रहेका आफ्नै कतिपय साथीहरू भने यस योजनाबारे राम्रोसँग नबुझ्दा अन्यलमा रहेको बताउनुहुन्छ उहाँ।
सरकारकै मातहतमा एउटा कार्यक्रम ल्याएर जनस्तरमा बुझ्ने खालको, योले यति फाइदा हुन्छ भनेर बुझ्ने खालको एउटा कार्यक्रम ल्यायो भने उनीहरू बुझ्यो भने अटोमेटिकली उनीहरू आफैले यो योजनामा भाग लिन आउँछन् जस्तो लाग्छ।
सामान्य कामदारको रूपमा कतारबाट वैदेशिक रोजगारीको यात्रा सुरु गर्नुभएका सिन्धुपाल्चोकका जे सागर अहिले युएईमा रेस्टुरेन्ट चलाउनुहुन्छ। एक दशक लामो वैदेशिक यात्राको क्रममा उहाँले विभिन्न उतार चढाव भोग्नुभयो। कैयौं साथीभाइका दुःख पनि आफ्नै आँखाले देख्नुभयो। परदेशी जीवनमा कुन बेला कस्तो परिस्थिति आइपर्छ पत्तो हुँदैन। त्यस्ता आइपर्ने जोखिम र आयको निरन्तरताको लागि सरकारले सुरु गरेको योजना सकारात्मक छ भन्नुहुन्छ उहाँ।
विदेश जाने श्रमिकहरूको हकमा राज्यले सोच्नुपर्ने र योजना यो ल्याउनु पर्ने पहिलेदेखि नै थियो, यो राम्रै भएको छ। त्यो वर्गसम्म सूचना पुर्याएर लिँदाखेरि ठिकै हो जस्तो लाग्छ।
वैदेशिक रोजगारीमा रहेका श्रमिकका लागि सुरु भएको सामाजिक सुरक्षा योजनाबारे विस्तृत जानकारी थाहा पाउन अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बिचौलियालाई निरुत्साहित गर्न कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा सञ्चालनमा ल्याइएका होल्डिङ यार्ड अर्थात् छुट्टै स्टल व्यापारीलाई नै दिएको छ। किसान र उपभोक्ता बीचको तह घटाउन 2077 सालको चैत 18 गते सञ्चालन शुरू गरेको होल्डिङ यार्ड 2079को मंगिरमा पुनः व्यापारीलाई दिएको हो। जीर्ण स्टल मर्मतका लागि भन्दै समितिले किसानका यार्ड व्यापारीलाई दिएको हो। व्यावसायिक किसानले आफ्नो उत्पादन सिधै होलसेलमा बिक्री गर्न सकुन् भन्ने उद्देश्यले होल्डिङ यार्डको स्थापना गरिएको थियो। उत्पादन सिधै बजारमा आउँदा किसानले मूल्य पाउँछन्, उपभोक्ता मूल्य पनि केही हदसम्म सस्तो हुन्छ। समितिका एक व्यापारीले भने समितिले सुरुमा प्रचार प्रसार नै गरेन, धेरै किसानलाई थाहा नहुँदा उत्साहजनक भएन। त्यसपछि भारतबाट तरकारी ल्याउने व्यापारी र कालीमाटीकै व्यवसायीले स्टलमा आएका थिए। स्वार्थ मिलेपछि होल्डिङ यार्ड स्थगनका नाममा व्यापारीलाई ती यार्ड सुम्पिएको छ। कालीमाटीमा किसानलाई छुट्याएका स्टल व्यापारीको कब्जामा शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
सरकारले गाडीको इम्बोस्ड नम्बर प्लेटलाई नेपाली भाषामा राख्न कार्ययोजना अघि बढाएको खबरमा सीताराम कार्कीले लेख्नु भएको छ, यदि यो कुरा सत्य र पूरा हुने हो भने सरकारलाई धन्यवाद। गाडीहरूको नम्बर प्लेट सरकारी भाषा अनि आम नेपालीले सजिलै पढ्न सक्ने भाषामा नै हुनुपर्छ। सुमन बस्यालले भने यसलाई नीतिगत भ्रष्टाचार भन्दै लेख्नु भएको छ, अंग्रेजीमा बनाउन सरकारले धेरै खर्च गरिसक्यो। कामदेखि कमिसनसम्मका कुरा मिलेपछि अब फेरि भाषा फेर्दा सरकारलाई आर्थिक भार र ठेकेदारहरूलाई कमिसन दुवै हुन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश जहाँ जहाँ छोयो त्यही त्यही फाटेको छ भन्नुभएको खबर उज्यालोमा पढेर राजेन्द्र बस्नेतले लेख्नु भएको छ, मेरो देश कहीँ कतै फाटेको छैन। फाटेको भनेको नैतिकता र अलिकति देशभक्ति हो। त्यो पनि पैसा र पदले चिथोर्दा च्यातिएको छ। अनि मिटर ब्याज पीडितहरूले काठमाडौँ आएर प्रदर्शन गर्न थालेको खबरमा सुभाष थिङ लेख्नुहुन्छ, तहगत सरकार नागरिकको घर दैलोसम्मै छन्, संघीय सरकारको सञ्जाल पनि छ, तर पनि पीडितहरू न्याय माग्न संघीय राजधानीमै आउनुपर्ने, त्यो पनि कति पटक। सरकारले आम नागरिकको हित सोच्दैन भन्ने यो बलियो उदाहरण हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अमेरिकाको एउटा प्राथमिक विद्यालयमा गोली चल्दा 6 जनाको ज्यान गएको छ। टेनेसी राज्यको नासभिल सहरको एक प्राथमिक विद्यालयमा गोली चलेको बीबीसीले जनाएको छ। 11 वर्षसम्मका बालबालिका अध्ययन गर्ने निजी विद्यालयमा झण्डै 200 विद्यार्थी थिए। ज्यान गुमाउनेमा 3 जना 9 वर्षका बालबालिका र 3 जना 60 वर्ष भन्दा माथिका रहेका छन्। विद्यालयमा जथाभावी गोली चलाउने व्यक्ति 28 वर्षकी स्थानीय महिला रहेको र उनलाई पनि प्रहरीले गोली हानेको छ। गोली लागेकी महिलाको ज्यान गएको बीबीसीले जनाएको छ। गोली चलाउने महिला त्यही विद्यालयकी पूर्व विद्यार्थी रहेकी समेत प्रहरीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले जथाभावी गोली चलाउने घटना रोक्नको लागि कारबाही थाल्न संसदलाई निर्देशन दिनुभएको छ। अमेरिकामा पछिल्लो समय विद्यालयमा जथाभावी गोली चलाउने घटना बढ़िरहेका छन्।
अब खेल खबर। प्रधानमन्त्री कप फुटबलको फाइनल प्रवेशका लागि निर्णायक खेलमा आज नेपाल र भूटान खेल्दैछन्। खेल बेलुका 6 बजे दशरथ रंगशालामा हुनेछ। यसअघि नेपालले लाओसलाई 2-0 गोलले हराएको थियो। त्यसैले नेपाल फाइनल प्रवेशको नजिक छ र 2 गोल अन्तरको हारले पनि नेपाल फाइनलमा पुग्नेछ। भूटानलाई भने फाइनलमा पुग्न नेपालसँगको खेलमा ऐतिहासिक जित अनिवार्य छ र त्यसमा पनि समीकरण आफ्नै अनुकूल बन्नुपर्नेछ। बराबरी र नेपालको जितले उपाधि होडमा नेपाल लाओससँग खेल्ने छ। खेलकै अर्को खबरमा पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसियाली छनौटको पहिलो चरणमा नेपाली राष्ट्रिय टोलीले दशरथ रंगशालामा भियतनामसँग 2 खेल खेल्ने भएको छ। यो खेल चैत 22 र 25 मा हुनेछ।
अफगानिस्तानसँगको तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा पाकिस्तान 66 रनले विजयी भएको छ। गैराती शारजहामा भएको खेलमा पाकिस्तानले अफगानिस्तानलाई 183 रनको लक्ष्य दिएको थियो। अफगानिस्तान 18 ओभर 4 बलमा 116 रनमा समेटियो। त्यसअघि पहिला ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 182 रन बनाएको थियो। पाकिस्तानले तेस्रो खेल जिते पनि अफगानिस्तानले श्रृङ्खला 2-1 ले जितेको छ। पहिलो खेलमा अफगानिस्तान 6 विकेटले तथा दोस्रो खेलमा 7 विकेटले विजयी भएको थियो। अफगानिस्तानले पाकिस्तानसँग जितेको यो पहिलो श्रृङ्खला हो।
अब केही खबर संक्षेपमा। विश्वविद्यालयको सर्वोच्च निकायलाई राजनैतिक नेतृत्वबाट अलग राख्ने गरी नयाँ संघीय विश्वविद्यालय स्थापनाको प्रक्रिया अगाडि बढेको छ। राष्ट्रिय सभामा विचाराधीन नेपाल विश्वविद्यालय विधेयकमा बोर्ड अफ ट्रस्टी मोडलमा विश्वविद्यालय सञ्चालन गर्ने र शिक्षाविद, प्राध्यापक वा पूर्व प्रशासकबाट कुलपति, उपकुलपति लगायत पदाधिकारी चयन गर्ने व्यवस्था गरिएको छ।
सरकारले गाडीहरूमा प्रयोग हुने इम्बोस नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले यसबारे जानकारी दिँदै शुल्क पनि घटाउन प्रस्ताव गरेको बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी निकायका वेबसाइटमा भएका पुराना वेबपेजका सामग्री र लिंक हटाउन निर्देशन दिएको छ। काया कैरनमा अब पालो उखानको।
हर्रो खाएको मुख टर्राको टर्रै।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सूत्र सुराकी खर्चमा बेहिसाब 24.5 करोड 32 वर्षदेखि गृहमन्त्री र गृह सचिवलाई सुराकी खर्चका नाममा नगद भुक्तानी।
गर्भमा रहेका शिशुमा समेत वायु प्रदूषणको गम्भीर असर, हरेक वर्ष विश्वमा 10 लाखको जीवन गर्भमै तुहिने गरेको प्रतिवेदन सार्वजनिक।
नेतृत्वमा महिला पुगे तर संख्या निकै कम। राजनीतिक नियुक्ति र निर्णायक तहको नेतृत्वमा महिलालाई अवसर दिन दलहरू अनुदार।
अमेरिकाको एउटा प्राथमिक विद्यालयमा गोली चल्दा 6 जनाको ज्यान गयो। गोली चलाउने व्यक्ति 28 वर्षीय महिला रहेको प्रहरीको भनाई।
र अफगानिस्तानसँगको तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा पाकिस्तान 66 रनले विजयी।
आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।